हेलो गाइज, नमस्ते। के छ साथीभाइहरू होइन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ है? हामी चाहिँ अहिले यही हाम्रो भोजपुर जिल्लाको पौवादुङमा गाउँपालिका साबिक 4 नम्बर बास्तिमको हामी चाहिँ ठ्याक्कै होइन, हामी माने डाँडामा छौँ क्यारे होइन। अनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, सन्चो सुबिस्ती हुनुहुन्छ होला सबैजनालाई होइन, के कसो छ? आज चाहिँ हामी यसै पौवादुङमा गाउँपालिका साबिक 5 नम्बर वडा सानो दुम्मा पँधेरीसम्म जाँदैछौँ होइन। हामी के को लागि जाँदैछौँ भन्ने कुरोको लागि चाहिँ होइन तपाईँहरू त्यहाँसम्म पुर्याउने छु अनि मात्रै थाहा हुनेछ। र जे होस् हामी ढिलो नगरिकन समयले नेटो काटिसकेको छ, हामी हतारमा छौँ। ल गाइज, हामी त्यतातिर लागौँ है।
ल यतापट्टि भने तिवारी भन्ज्याङबाट चाहिँ हाम्रो राजकुमार दाईहरू पनि आइपुग्नु भयो होइन। हामी चाहिँ पर्खेर बसिरहेका थियौँ। यता रमेशजी पनि आइपुग्नु भयो, उदय दाई पनि आइपुग्नु भयो है। ल अहिले चाहिँ भने हामी चौकीबारीको बाटो जाँदैछौँ। एकदम ठाडो ओह्रालो छ है, यो चाहिँ बाटो अलिक अप्ठ्यारो छ, यो सर्टकट बाटो जाँदैछौँ। यता बस हिँड्ने बाटो चाहिँ लामो यता ठुलो दुम्बा हुँदै जानुपर्छ घुमेर। हामी चाहिँ अहिले सर्टकट बाटो जाँदैछौँ। बाटो एकदम अप्ठ्यारो छ, सानो गाडी चाहिँ हिँड्न सक्ने बाटो रहेछ, तर बाटो चाहिँ एकदम अप्ठ्यारो छ। बर्खा मासको यही हो, अरूको होइन सही हाइवे बाटो त अब राम्रो बनाएको छैन, अब छैन भने अब यो कच्ची बाटो होइन यस्तै हो। अहिले चाहिँ भने तल ठुलो बाटोमा मिसिएका छौँ, यो बाटो चाहिँ बस हिँड्छ होइन। अहिले म ठ्याक्कै कहाँ आइपुगेँ भने म चौकीबारी र चुवानबारीको बिचमा म यताको कहाँ आइपुगेको छु, म पनि कन्फ्युज भएँ है। भने म यता अगाडि म लगभग यो चुवानबारी छेउमा आउँदैछु जस्तो लागेको छ मलाई, यही हो म, किनभने गाउँ नजिक त हो, तर म यो बाटो कहिल्यै पनि हिँडेको छुइनँ है। म यतातिर यो सडक बनिकन लगभग यो चुवानबारी नै हो भन्ने मलाई लाग्छ है, यो सेरोफेरो। ल हो क्यारे, लु यो म चुवानबारी नै आइपुगेछु अहिले। यो चुवानबारी भनिन्छ होइन। यता माथितिर तामाङ बस्तीहरू छन् होइन, यता तलतिर वरतिर परतिर सबै होइन, यहाँ राई बस्तीहरू छन् होइन। अहिले चाहिँ यो म सानो दुम्बा नजिकै आइपुगेको छु। पछाडि साथीहरू आउँदै हुनुहुन्छ, कोही कोही अगाडि जाइसक्नु भएको छ होइन। भने यो अगाडि देखिने छ यसो साइडमा म ल ठ्याक्कै अहिले म भने सानो दुम्बा आइपुगेको छु है। यहाँ मुनि चाहिँ स्कुल छ होइन, यहाँ दोकान घर रहेछ। भने ठ्याक्कै यहीँदेखि मुनिबाट चाहिँ स्कुल पर्छ होइन। मलाई एउटा याद आउँछ, यो यहाँ अगाडि ग्राउन्ड रहेछ है, यो खेल मैदान विद्यालयको होला सायद, निकै राम्रो रहेछ, ठुलो रहेछ होइन। र जहिले पनि म यो ठाउँमा आइपुग्दाखेरि चाहिँ मलाई एउटा याद आइरहने चाहिँ हामी आजभन्दा 35-38 वर्ष अगाडि होला, शुक्ला स्कुलमा पढ्दाखेरि हामी यहाँ प्रजातन्त्र दिवस मनाउनु भनेर फागुन 7 गते आउँथ्यौँ र 12 गते शिक्षा दिवस चाहिँ आफ्नै स्कुलमा मनाइन्थ्यो। र म आफू चाहिँ मकै बटमास र चाहिँ गराबारी युवराज कार्कीले चामल र सिलाम बोकेर आएको यो म कहिल्यै भुल्न सक्दिनँ, यो चाहिँ याद आइ नै रहन्छ। ल भनेपछि अब हामी नजिकै छ, यहाँबाट चाहिँ हामी अब पँधेरी पुग्न लागेका छौँ होइन। यो बाटो चाहिँ बस हिँड्छ है। अब ल अहिले चाहिँ हामी पँधेरी आइपुगेका छौँ, बस स्ट्यान्ड भनेर बुझ्नु पऱ्यो है यहाँ चाहिँ होइन। यहाँदेखि होइन हाम्रो इटहरी, विराटनगर, काँकडभिट्टा जे होस् यहाँबाट थुप्रैतिर जाने र सेवा दिने गर्छ होइन। अगाडि देखिँदै हुनुहुन्छ नि माथि गढीभिर भन्छ है, त्यहाँदेखि मास्तिरबाट चाहिँ हामी पहिले होइन अब पैदल बाटो धनकुटा हिलेबाट चाहिँ नुन तेल बोक्नको लागि चाहिँ हिँड्ने गर्थ्यौँ होइन। त्यो बाटो हामी भेट्दैछौँ है, अलिकति अगाडिबाट भेटिन्छ होइन। लगभग यहाँहरू यो बाटो कति हिँड्नु भएको छ। लु ठ्याक्कै यही बाटो चाहिँ भने हामी पहिले होइन अब गोरेटो यो हामी नुन तेल बोकी हिँड्ने बाटो ढाका तोकमा लिएर होइन, अहिले सडक बनेको छ होइन। अब म पनि अब यो निकै लामो समयपछि आएको, फर्स्टचोटि आउँदैछु होइन, पैदल हिँडिन्थ्यो, त्यसपछि चाहिँ अब सडक बनेर हो। हाम्रो भने चाहिँ यहाँ आएको स्पोट भनेको चाहिँ हाम्रो यहीँ हो सम्म हो होइन। हामी किन आएको भन्दाखेरि चाहिँ हामी यहाँनिर गाउँघरमा भनिन्छ नि मरौ भनेर होइन, यहाँ चाहिँ एउटा सोखो घडी छ होइन। यहाँ यसो भेटघाटको लागि भनेर यहाँ सरहरू पनि आउनुभएको छ।
आज 8 दिन।
र उहाँ चाहिँ भने कर्ता छोरा चन्द्रबहादुर थापा हुनुहुँदो रहेछ। उहाँ पनि 1.5 वर्षदेखि चाहिँ आफ्नो प्यारालाइसिसको बिमारले चाहिँ होइन उहाँ ग्रस्त हुनुहुँदो रहेछ। बेलुकीको समय बाटो निकै लामो भएको हुनाले र फर्किनुपर्ने भएको कारणले पनि अलिक उहाँहरूसँग छोटो समय कुराकानी पश्चात यहाँ चाहिँ हार्दिक श्रद्धाञ्जलीको चाहिँ समवेदना प्रमाणपत्र बोकेर मृतकको नाममा 1 मिनट मौन धारण पनि गरियो।
सभापति कोष्ठबहादुर मगरज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हामी अहिले एउटा शोकको घडीमा छौँ। यो घडीमा हामीलाई सबैलाई थाहा छ एक दिन अवश्य हामीले मृत्युलाई अँगाल्नुपर्छ भनेर। त्यसैले पनि यो एउटा शोकको घडीमा हामी यो अहिले एउटा चाहिँ एउटा समवेदना, एउटा चाहिँ होइन यहाँलाई एउटा शोक शान्तिको लागि धैर्य धारणा गर्ने एउटा चाहिँ शक्ति मिलोस् भन्नको लागि सिंह हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पौवादुङमा गाउँ कमिटी यहाँहरूमाझ उपस्थित भएको छ। र यहाँहरूमाझ हामीले एउटा समवेदना चाहिँ एउटा यो फ्रेम यहाँहरूलाई चाहिँ हामी हस्तान्तरण गर्दैछौँ र यहाँहरूले स्वीकार दिनुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। र यहाँहरूले यो हाम्रो समवेदना पत्र यहाँले चाहिँ यो स्वीकार दिनुहुनेछ भन्ने।
अब एकैछिन हामी पलौर पनि जाँदैछौँ। दुई ठाउँ कर्ता आमा एक।
पानी यो कन्टिन्यू आइरहन्छ भाइ। ए राम्रो छ पानीको स्रोत।
यो खोर्सानी चाहिँ कहिले फागुन चैततिर फल्छ अरे भाइ है?
अह, अकबरे खोर्सानी बेमौसमी हेर्नु त, फागुन चैतमा हरियो खोर्सानी यही बोटबाट फलेको हामीले खान पाइने हो, प्योर अर्ग्यानिक। कुकुरले टोक्ने पो हो कि अघिदेखि भुक्दैछ।
होइन।
यहाँ गरेन नि त, खै यहाँ हामीले देखेनौँ।
खालपरीको छ क्या यहाँ, खालपरीको पुरै छोड्यो।
यो अग्लो बिरुवा अग्लो आउँछ क्या रुख। रुख त अनि सानो छ त, यिनीहरूको तल पोखरी पारमा त मान्छे थाम्नै पो छ त।
ए के भएको?
तातो पानीले।
ए पिल्छ है। के छ बाबु? सन्चै?
मजाले पकाउन दिँदो रहेछ बाँदरले, हाम्रोतिर त यसरी पकाउन दिँदैन।
बाँदर लाग्छ
ए
यता लाग्दैन तपाईँहरूकोतिर?
बाँदर लाग्दो रहेछ अहिले।
आजभन्दा 2-4 साल अगाडि खैरो खन्थ्यो, अहिले बाँदर।
के औषधि गर्नुभयो तपाईँहरूले? ल्याउन सकिँदैन भने यहाँबाट उहाँ लगेर परीक्षण पनि त गर्न सकिन्छ।
अब अर्को कुरो कृषिकै कुरा गर्दा नि, यो मकै मैले अहिले टिपेँ, टिपेको यो लगभग मनोकामना 3 भन्ने मकै हाम्रो क्षेत्रमा नेपाल सरकारले सिफारिस गरेको 800 मिटरदेखि 1500 मिटर कति उचाइसम्ममा हुने होइन यो। तर यसको मूल बिउ कहिल्यै पाइँदैन। मूल बिउ कति ल्याउँछ ल्याइहाल्यो भने 1 मन 2 मन त्यस्तै ल्याउँछ र प्रत्येक घरमा एक एक मानो बाँड्छ।
ल यहाँ भैँसी रहेछ है, यहाँ त बाख्रा पनि थुप्रो पो छ भन्ने मैले सुनेको थिएँ अघि। यहाँ कसले सुनाउँदै हुनुहुन्थ्यो यहाँ?
घटनाक्रममा चाहिँ यसो आएर सहानुभूति मात्रै प्रकट गरियो भने पनि सबैभन्दा ठुलो चाहिँ त्यो हो। अब के अरे उहिले भन्छन् नि, के अरे हाम्रो बुढाबुढीहरूले भन्थे किन जन्मिस मर्नलाई भन्थे है। मर्नु त एक दिन छँदैछ, यो एउटा स्वाभाविक प्रक्रिया हो। र अब
अहिलेसम्मको अवस्थामा ध्रुव सत्य, कटु सत्य, जेसुकै सत्य भने पनि मृत्यु चाहिँ शाश्वत सत्य।
हजुर हो।
त्यहाँभन्दा अरू सत्य चाहिँ मृत्यु र आमा चाहिँ शाश्वत सत्य हो होइन। त्यहाँभन्दा अरू बाउ भनेको विश्वास हो। आमाले उतै हो तेरो बाउ भनेर देखाइदियो, अब को बाउको आमालाई मात्रै थाहा छ।
लु न त है, अब त्यसै गरौँ ल।
यहाँहरूले आएर सान्त्वना दिनुभयो होइन, हौसला दिनुभयो, आँट दिनुभयो,
होइन यस्तैमा त हो त सबैभन्दा मुख्य कुरो छरछिमेक।
उतै लाऊ भाइ, उतै उतै।
लु न त है, हामी लाग्छौँ ल।
लु हामी लाग्छौँ है, अब यसो भेटघाट भयो, फेरि फेरि यसो अर्को मौकामा भेटौँला होइन। ए ल।
यो कतिवटा छ यहाँ बाख्रा तपाईँहरूको? 51वटा बाख्रा। यी वन जाने, जङ्गल जाने मात्रै 51वटा।
3टा 4टा छन्।
पाठा पाठी बाहेक। ल यो उहाँहरूको चाहिँ यो कृषि फर्म दर्ता रहेको छ। यो सानो गुम्बा पँधेरीमा के को नाम भन्नुभयो? के बहादुर खड्काको घरमा भएको यो बाख्रा गोठ भनौँ अहिलेसम्म फर्म दर्ता गर्नुभएको रहेछ। फर्म दर्ता गर्ने काममा चाहिँ 2टा 3टा 4वटा हुन्छन्, झोलामा फर्म हुन्छ। यो साँच्चै किसान चाहिँ हेर्नुहोस् यहाँ यस्तो बाख्रा बोकाहरू पाल्नु भएको रहेछ।
त्यति मात्रै कहाँ हो र, लु यतापट्टि हेर्नु, घरमै बिउ ब्याडेको लागि हेर्नु बोकाहरू यसरी चाहिँ घरमा सुरक्षित तरिकाले यसरी चाहिँ पाल्नु भएको छ घरमा। अनि पो त्यसै कहाँ हुन्छ हौ बाख्रा त्यसै।
बोका सायद देउते बोका होला नि सायद, लाठे हुन्जेल पाल्नु भएको रहेछ कि ब्याडे बोका पो हो क्या र?
हामी ल यसो अब यहाँ अगाडि साथीहरू चाहिँ के कुरा गर्दै हुनुहुन्छ भन्दाखेरि मकैको म कुरा सुन्दैछु। मकै यहाँ धेरै फल्छ बेसीमा, त्यही कुरा हो पक्कै पनि।
धेरै हुँदैन त्यो 20-22 कोठा मकै हुन्छ।
हुँदै हुँदो रहेछ नि।
ए 20-22 कोठा ल त।
शुद्ध पो रहेछ।
मकै केही हुँदो रहेछ
30 मुरीसम्म चाहिँ 30 देखि 40 मुरीसम्म।
3 ढोका त हो।
20 कोठाको त कहाँ धेर पो हुन्छ त।
होइन त धेरै हुँदैन नि, कोठा हल्का हल्का लाउँदैन नि, ठिकै यति नै।
नभए त लगभग 20 कोठाको भनेको 60 मुरी मकै हुनुपर्छ।
यति हो।
20 कोठाको
यसपालि त होला पनि हो दाजु।
कसको कसको?
हाम्रो यसपालि त होला साला 3टा 4टा।